नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। क्याम्पसको ताला तोडेर अध्यापन गराएको विषयमा विवाद हुँदा नवलपरासी पश्चिमको बेलटारीमा विद्यार्थी र प्रहरीबीच झडप। स्थिति नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर, 30 विद्यार्थी घाइते। महामारीको रूप लिएको लम्पी स्किन संक्रमणले हिमाली क्षेत्रका याकचौरीमा समेत प्रत्यक्ष असर। पहिलो पटक महामारी देखा परेपछि दुध उत्पादनमा समेत उल्लेख्य गिरावट। सङ्खुवासभा जिल्ला कारागारमा मृत्यु भएका दुई कैदीका आफन्तद्वारा निष्पक्ष छानबिनको माग। घटना शंकास्पद भएको र प्रहरीको मिलेमत भएको आशंका। र निर्माण कम्पनीले ठेक्का कबोल गरेको 6 वर्ष बितिसक्दा पनि भरतपुर बाइपास सडक विस्तारको काम सम्पन्न भएन। ठेक्काले विभिन्न बहानामा समय लम्ब्याउने प्रवृत्तिले यात्रुहरू मर्कामा। नवलपरासी पश्चिमको प्रतापपुर गाउँपालिकाको बेलटारीमा विद्यार्थी र प्रहरीबीच झडप भएको छ। गाउँपालिकाले क्याम्पसमा लगाएको ताला तोडेर कक्षा 11 र 12 का विद्यार्थीहरूलाई अध्यापन गराएको विषयमा विवाद सुरु भएपछि विद्यार्थीले गाउँपालिका कार्यालयमा पुनः ताला लगाउने क्रममा झडप भएको बेलटारी प्रशासनले जनाएको छ। स्थिति नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। झडपका क्रममा 30 जना विद्यार्थी घाइते भएका छन्। झडपमा 7 जना प्रहरी पनि घाइते भएका छन्, जसमा 2 जनाको अवस्था मध्यम रहेको र 5 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रवक्ता डीएसपी भोजराज पाण्डेले बताएका छन्। प्रतापपुरको त्रिभुवन मावि र त्रिभुवन क्याम्पसबीच कक्षा कोठा उपलब्धका विषयमा केही दिन यता विवाद हुँदै आएको छ। विद्यालय प्रशासनले कक्षा कोठा अपुग भएको भन्दै दिउँसो सञ्चालन हुने कक्षा 11 र 12 को पढाइका लागि कोठा उपलब्ध गराउन क्याम्पस प्रशासनसँग माग गर्दै आएका थिए। तर क्याम्पस प्रशासनले भने क्याम्पस क्यूएए प्राप्त गर्ने प्रक्रियामा रहेकाले त्रिभुवन विश्वविद्यालयको मापदण्ड अनुसार कक्षा कोठा उपलब्ध गराउन नसकिने भनेको थियो। क्याम्पसको ताला फोरिएपछि आक्रोशित विद्यार्थीहरू बिहिबार गाउँपालिका घेराउ गर्न पुगेका थिए। क्याम्पस सञ्चालन भएको भवन भारतीय दूतावासको सहयोगमा निर्माण भएको हो। 678 विद्यार्थी अध्ययनरत क्याम्पसमा 20वटा कोठा रहेको छ। सङ्खुवासभा जिल्ला कारागारमा दुई कैदीको बुधबार बिहान मृत्यु भएपछि आफन्तले निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। कारागारभित्र भएको हत्या सम्बन्धी घटनाको सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारवाही गर्नुपर्नेमा जोड दिँदै उनीहरूले उक्त घटना शंकास्पद भएको र प्रहरीको पनि मिलेमतो भएको आशंका गरेका छन्। सुरक्षा घेराभित्र रहेको व्यक्तिको कुटपिटबाट हत्या हुँदा प्रहरी प्रशासन मौन बसेको आरोप लगाउँदै मृतकका आफन्तले सत्य तथ्य बाहिर नआउन्जेल शव नउठाउने अडान राखेका छन्। प्रहरीले सीसीटीभी क्यामेरा फुटेज अझै बाहिर नल्याएकोमा उनीहरूले शंका व्यक्त गरेका छन्। प्रहरीले भने जिल्ला कारागारमा कैदीबन्दीबीच कुटपिट हुँदा 2 जनाको मृत्यु भएको बताउँदै आएको छ। प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले भने घटनाको छानबिन गर्ने र 10 दिनभित्र सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। घटनापछि प्रहरीले 9 कैदीबन्दीलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर हिरासतमा राखेको छ। कैदीबन्दीको नाम भने सार्वजनिक गरिएको छैन। यो कारागार 25 जना अटाउने क्षमताको भए पनि विभिन्न मुद्दाका 136 कैदीबन्दी राखिएको छ। मृत्यु भएका नुवाकोट ककनी 7 का आकाश बलामी चोरी मुद्दामा सजाय भोगिरहेका थिए भने अर्का मृतक जबरजस्ती करणीमा मुद्दा खेपिरहेका सङ्खुवासभा मादी नगरपालिका 5 का विनोद तोलाङ्गी हुन्। कारागारको शौचालयको झ्याल फोडेर भाग्न खोजेपछि उनीहरूलाई प्रहरी र कारागार प्रशासनले बुधबार बिहान 1 बजे नियन्त्रणमा लिएको र नियन्त्रण लगत्तै भएको कुटपिटपछि ती दुईको मृत्यु भएको प्रहरीको जिकिर छ। कृषि मन्त्रालयका पूर्व सचिव राजेन्द्र प्रसाद भारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्रभित्र शीत भण्डार निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन आयोजना प्रमुख राजेन्द्र प्रसाद भारी सहित 12 जना कर्मचारी र ठेकेदार विरुद्ध मुद्दा दायर गरेको हो। उच्च मूल्य वृद्धि वस्तु विकास आयोजना सुर्खेतबाट कर्णाली कोल्ड चेन लजिस्टिक प्रणालीलाई भुक्तानी गर्दा 92,43,000 रुपैयाँ बराबरको सरकारी हानि नोक्सानी हुने गरी भ्रष्टाचार जन्य कसुर गरेको अख्तियारको दावी छ। आज विशेष अदालत काठमाडौँमा दायर गरिएको अभियोग पत्र अनुसार तत्कालीन सब इन्जिनियर गणेश भण्डारी, वरिष्ठ कृषि अर्थविज्ञ हरिप्रसाद पण्डित, लेखा अधिकृत हरिबहादुर थापा, तत्कालीन निमित्त निर्देशक भक्तिराम शर्मा, योजना शाखाका प्राविधिक सहायक गुरूप्रसाद अधिकारी र लेखा अधिकृत उत्तम कुमार बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। यस्तै लेखा अधिकृत खिमलाल ओली, कृषि अधिकृत सुरेश कुमार थापा र सहलेखापाल उषा ठाडा, सब इन्जिनियर सुवर्णराज भारती र कर्णाली कोल्ड चेन लजिस्टिक प्राली सुर्खेतको सञ्चालक समितिका तत्कालीन अध्यक्ष प्रकाश अधिकारी लगायतलाई पनि मुद्दामा प्रतिवादी बनाइएको छ। दाङमा सवारी साधनको तीव्र गति रोक्न आधुनिक उपकरण राडार स्पिड गन प्रयोगमा आएको छ। सडक दुर्घटना बढ्दै गएकाले यसलाई रोक्न ट्राफिक प्रहरीले बुधबारदेखि राडार स्पिड गन प्रयोगमा ल्याएको हो। सवारी दुर्घटनालाई न्यूनीकरण गर्न राडार स्पिड गन प्रयोगमा ल्याइएको दाङ प्रहरीले जनाएको छ।
राप्ती गाउँपालिका वडा नम्बर 3 को यो मसुरी एरियाबाट हामीले यो हाइवे केन्द्रित गरेर एउटा मेसिनको मार्फत राडार गन मार्फत स्पिडहरू कति स्पिडमा गाडीहरू कुदिरहेछन् भन्ने कुराहरूलाई यसले मापन गर्छ। यो राडार गनले मुख्यतः स्पिड मापन गर्ने काम गर्छ। यसले चाहिँ तपाईँहरूले देखि पनि राख्नु भएको छ, यो मेसिनले नै एउटा क्यामेराले जुम गरेर हामीले चाहिँ फोकस गरेर हेर्छौँ। यसबाट गाडी कति स्पिडमा कुदिरहेछ भन्ने कुराहरू क्लियर हुन्छ। यसमा हामीले हाइवेमा विशेष गरेर समथल भूभागमा प्रति घन्टा 60 किलोमिटरको हिसाबले यो स्पिड हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो नेपालभरिकै यही मान्यता छ। यसको लागि 200 मिटर क्लियर भिजिबिलिटी यसबाट देखिनुपर्छ। यसमा बिचमा अन्य गाडीहरूको जिगज्याग पर्यो अनि यो चाहिँ क्लाइमेटको कारणले चेन्ज भयो भने यसले त्यति राम्रो काम नगर्न पनि सक्छ। यस्तो क्लियर मौसममा 200 मिटरसम्म यसले क्लियर देख्छ, तपाईँहरूले पनि देखिसक्नु भएको छ।
दाङ ट्राफिक प्रहरीले तीव्र गतिमा सवारी साधन चलाउनेलाई कारवाही गर्ने भएको छ। यसका साथै सवारी चालकलाई ट्राफिक शिक्षा समेत मिल्ने यातायात व्यवस्था कार्यालय देउखुरीको भनाइ छ।
हामीले यो यातायात क्षेत्रमा अथवा यातायातको नियम कानुनलाई परिपालना गराउन चाहिँ यो ट्राफिक प्रहरीसँग कोर्डिनेसन गरेर जुन कार्यहरू गर्दै आएका छौँ, यसबाट चाहिँ हाम्रो यो यातायात व्यवसायीहरू अथवा यो यातायात सवारी चलाउने सम्पूर्ण सवारी धनीहरूलाई चाहिँ हाम्रो यो यातायात कानुनको शिक्षा चाहिँ मिल्नेछ भन्ने आशा हो। र यसमा चाहिँ यो ऐन नियमको पालना जसले गर्नुहुन्न अथवा गर्नुपर्छ भन्ने त्यो ऐन नियममा चाहिँ तपाईँको निश्चित दण्ड जरिवानाको व्यवस्था पनि गरिएको छ। जुन आज हामीले यो गति नियन्त्रणको विषयलाई लिएर चेकिङ गर्दैछौँ, यसमा चाहिँ यो निश्चित गतिभन्दा बढी चाहिँ मात्रामा सवारीले चलाएको खण्डमा चाहिँ यातायात व्यवस्था कार्यालय प्रमुखले आफ्नो सम्बन्धित क्षेत्राधिकारभित्र रहेर 10,000सम्मको जरिवाना चाहिँ गर्ने व्यवस्था रहेको छ।
पूर्व पश्चिम राजमार्गमा दैनिक जसो साना तथा ठूला दुर्घटना हुँदै आएका छन्। गतिमापन यन्त्रको माध्यमबाट सवारीको गति पत्ता लगाउन सहज हुने देखिन्छ। महामारीको रूप लिएको लम्पी स्किन रोगको प्रकोपले हिमाली क्षेत्रका याकचौरीमा समेत प्रत्यक्ष असर गरेको छ। देशैभर संक्रमणले भयावह रूप लिएका समय हिमाली क्षेत्रमा समेत चौरी मर्न थालेका छन्। दोलखाको उच्च लेकाली क्षेत्रमा पालिने चौरीमा यस्तो महामारी पहिलो पटक देखा परेको किसानहरू बताउँछन्।
दोलखाको कालिन्चोक, बिगु, गौरीशङ्कर, जिरी, भीमेश्वर र सैलुङ क्षेत्रमा चौरी पालन हुँदै आएको छ। रोगका कारण 20वटा चौरी मरिसकेका छन् भने 114वटामा संक्रमण देखिएको छ। लम्पी संक्रमणले दुध उत्पादन पनि घटेको छ।
बाहिर खटिएर आएर यत्र यत्र घाउ छाला सब पुप्किने चाहिँ बाँच्यो कि योपालि 5वटा मऱ्यो। समस्या त धेरै भइरहेछ नि। अब हामीलाई औषधि उपचार नभएर हामीलाई गाह्रो भयो कि। हाम्रो यस्तो लेकको चौरीलाई औले गाएको जस्तो त्यसरी 2-4 चक्की औषधि, एउटा दुईवटा एन्टिबायोटिक त्यो सुई हानेर नआउँदो रहेछ कि सर। हाम्रो यता जडीबुटी खाइरहनेलाई त्यो औषधिले नभेट्ने रहेछ, त्यही भएर धेरै क्षति भयो। दुना नि ठ्याप्पै गयो।
लेकाली क्षेत्रमा चौरी पालन पनि घट्दै गएका छन्। 10 वर्ष अघिसम्म 27 गोठ हुने कालिन्चोक क्षेत्रमा अहिले 7 गोठ मात्रै छन्। खर्क क्षेत्रको अतिक्रमण, चौरी व्यवसायमा नयाँ पुस्ताको घट्दो चासो, हिउँदमा घाँस र पानीको अभाव लगायत कारणले चौरी पालन व्यवसायबाट किसान पलायन हुँदै गएका हुन्। त्यसमा पछिल्लो समय देखिएको लम्पी संक्रमणले थप टेवा पुर्याएको किसानहरू बताउँछन्।
9-10 गोठ हो, चौरबाट घटाएको कारणमा अब त्यो आफ्नो व्यवस्थाले गर्दा घटी कि के भयो। अन्त यसो रोग पनि त्यस्तै छ। मैले अब चौरी चाहिँ मान्छेले अब खासै मैले देख्दाखेरि चाहिँ अब चौरीबाट बढ्दो जस्तो देख्दैन।
दोलखामा मात्र 35,905 गाई गोरुमा लम्पी स्किन संक्रमण देखिएको छ। त्यसमा 740वटा मरिसकेका छन्। संक्रमणका हिसाबले सबैभन्दा बढी गौरीशङ्कर गाउँपालिकामा 1990 पशु संक्रमित छन्। भीमेश्वर, कालिन्चोक, बिगु, सैलुङमा पनि संक्रमणले भयावह रूप लिँदैछ। तर आवश्यक सावधानी अपनाउँदा सरकारी स्वामित्वमा रहेको गाई अनुवांशिक स्रोत केन्द्रका 140वटा गाई भने सुरक्षित छन्।
धन अब चरीको यो दोलखा जिल्लामा यो रोग प्रवेश गर्ने ताका हाम्रो झन् झन् 3-4 हप्ता भइसकेको थियो भ्याक्सिन लगाएको। त्यसले गर्दाखेरि रोगसँग लड्ने यो प्रतिरक्षात्मक प्रणालीमा विकास, गाईहरूमा विकास भइसकेको कारणले हाम्रो गाईहरूमा यो रोग देखा परेन, हाम्रा गाईहरू स्वस्थ रहे।
उच्च लेकाली क्षेत्रमा पालिने चौरीमा यस्तो महामारी पहिलो पटक देखा परेको हो। स्थानीय तहले रोग नियन्त्रणका लागि औषधिसहित गोठमै प्राविधिकहरू पठाए तापनि प्रभावकारी हुन सकेको छैन। दोलखा र सिन्धुपाल्चोक कार्यक्षेत्र रहेको प्रदेश सरकार अन्तर्गतको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 2 पशु चिकित्सकसहित 5 जना प्राविधिकको भरमा चलेको छ। संरचनागत रूपमा पनि स्थानीय निकायसँग समन्वय कमजोर देखिन्छ। तथापि आफूसँग भएको स्रोत साधनले भ्याएसम्म स्थानीय तहसँग समन्वय गरिरहेको उसको भनाइ छ।
स्थानीय तहलाई हाम्रो विज्ञ केन्द्रमा भएको बजेटमा रहेर औषधि खरिद र गत आर्थिक वर्ष खोप खरिद गरेर दोलखा जिल्लाको 7 स्थानीय तहलाई हामी भ्याक्सिन हस्तान्तरण गर्यौँ।
नेपालमा 2077 साल असार 10 गते मोरङको सुन्दर हरैचा नगरपालिका 11 का गाईमा पहिलो पटक लम्पी स्किन रोगका लक्षण देखा परेको थियो। तर अहिले यसले मुलुकभर आतंक मचाइरहेको छ। पछिल्लो समय देशभरका गाई भैँसीमा यो रोग पुष्टि भएको छ। यसबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाडी तथा पहाडी क्षेत्रमा रहेका पशुहरू बढी प्रभावित छन्। यो संक्रमणबाट देशभर 50,000 बढी गाईगोरु मरेका छन् भने 11 लाखभन्दा बढी संक्रमित रहेको सरकारी तथ्याङ्क छ। ग्यालेक्सी 4K का लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
दैनिक जम्मा हुने फोहोर व्यवस्थापनका लागि स्थायी डम्पिङ साइट नहुँदा तुलसीपुर उपमहानगरपालिकाले सास्ती खेप्दै आएको छ। बजारमा दिनहुँ जम्मा हुने फोहोरको स्थायी व्यवस्थापन गर्न उपमहानगरको चुनौती बन्दै आएको छ। हाल तुलसीपुर स्थित महेन्द्र मावि पछाडि अस्थायी रूपमा उपमहानगरपालिकाले फोहोर व्यवस्थापन गर्दै आएको छ। उपमहानगरले आफ्नै स्वामित्वमा रहेको तुलसीपुर 13 फुलबारीमा 3 बिघा जमिन डम्पिङ साइटका रूपमा विकास गर्ने भने पनि विवादका कारण अघि बढ्न सकेको छैन। हाल तुलसीपुर उपमहानगरको 18, 19 र 16 का विभिन्न स्थानमा फोहोर व्यवस्थापनका लागि जग्गाको खोजी भइरहेको छ।
सक्राम खण्डको जो चाहिँ के अरे मतलब जग्गा हाम्रो 4.5 बिघा जग्गा र यो 16 नम्बरको जग्गाका बिचमा यदि कन्फर्म गर्न सकियो भने हिजो जस्तो त्यो थुपारेर राख्ने चाहिँ व्यवस्था छैन। यो के भन्छन् सेग्रेसन केन्द्रको रूपमा भन्छ, बन्द घरभित्र घर पहिला घरको संरचना बनाउने, सबै घरको संरचना गाडीभित्र पस्ने ठाउँ बनाएर सबै भित्र सेग्रेसन गर्ने, गल्ने नगल्ने सबै सेग्रेसन गर्ने। त्यसले समुदायमा कुनै खालको प्रतिकूलता सिर्जना गर्दैन। गनाउने फोहोर आयो डङ्गुर बन्यो भन्ने हुन्न कि त्यो सेग्रेसनकै निम्ति मात्रै हुने भए हुनाले हामीलाई चाहिने जग्गा हो। जग्गा उपलब्ध भयो भने गर्ने भन्ने थियो, त्यता सम्झौता गर्नै थालेका थियौँ, अलिअलि विरोध आएर बुझौँ त भनेर रोकिया मात्रै हो, यता पनि आएको छ। हामी निकट भविष्यमा यो गर्नै पर्छ, त्यस्तो गरेनौँ भने हामी एयरपोर्ट चलाउनु भन्ने हुन्छ क्या। एयरपोर्टलाई गरेको डिस्टर्ब त बुझ्नु पऱ्यो नि हामीले, यहीँ राखेर चाहिँ अर्को व्यवस्था नगरेर राख्ने हो भने हुन्न। हामी छिटै नै यो निजी क्षेत्रलाई नै हस्तान्तरण गरेर सरसफाइलाई व्यवस्थापन गर्ने पक्षमा छौँ।
करिब 4 बिघा जग्गा व्यवस्था भए निजी क्षेत्रलाई फोहोर व्यवस्थापन गर्न जिम्मा दिने उपमहानगरपालिकाको तयारी छ। उपमहानगरले गल्ने फोहोरबाट कम्पोस्ट मल उत्पादनका लागि संरचना निर्माणको तयारी गरिरहेको छ। फोहोर व्यवस्थापनमा चुनौती देखिएसँगै उपमहानगरपालिकाको बजार क्षेत्रका सीसी क्यामेरा बिग्रदा शान्ति सुरक्षा र अव्यवस्थित पार्किङको समस्या पनि उस्तै छ। फोहोरको दीर्घकालीन व्यवस्थापन नीति नबनाउँदा तुलसीपुर उपमहानगरपालिकाको स्थानीय बासिन्दाले दुःख भोगिरहेका छन्। सडक निर्माणमा ढिलासुस्ती नेपालमा सामान्य जस्तै बनेको छ। निर्माण कम्पनीहरूले ठेक्का लिने र विभिन्न बहानामा समय लम्ब्याउँदै गर्ने प्रवृत्तिले यात्रुहरू मर्कामा पर्ने गर्छन्। यस्तै प्रवृत्तिको चपेटामा परेको छ भरतपुर बाइपास सडक विस्तारको काम। निर्माण कम्पनीले ठेक्का कबोल गरेको 6 वर्ष बितिसक्दा पनि उक्त सडक विस्तारको काम सम्पन्न भएको छैन। यस वर्ष झन सरकारले बजेट नै नछुट्याएपछि निर्माण कार्य नै अलपत्र परेको छ।
15 महिनामा सक्नुपर्ने 4.5 किलोमिटर भरतपुर बाइपास सडक विस्तारको काम 6 वर्ष बितिसक्दा पनि अझै सम्पन्न हुन सकेको छैन। बहुवर्षीय योजनामा निर्माणाधीन रहेको यस सडक विस्तारको काममा यस आर्थिक वर्षका लागि सरकारले बजेट नै नछुट्याएपछि सडकको काम अझै अलपत्र हुने देखिएको छ।
केन्द्रीय बस टर्मिनलबाट विशाल चोकसम्म 2 किलोमिटर 200 मिटर र विशाल चोकबाट आँपटारीसम्म 2 किलोमिटर 200 मिटर गरी दुई खण्डमा भइरहेको भरतपुर बाइपास सडक विस्तारको काम अझै अल्पत्र छ। पहिलो खण्डमा बस टर्मिनलदेखि विशाल चोकसम्म सडक निर्माणको लागि 2073 पुसमा गौरी पार्वती निर्माण सेवा कम्पनीले 13 करोड लागतमा 15 महिनामा काम सकिने गरी सम्झौता गरेको थियो, तर हालसम्म पनि निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भएको छैन। त्यस्तै दोस्रो खण्ड विशाल चोकदेखि आँपटारीसम्मको पुरै र पहिलो खण्डको सर्भिस लेनको काम रायमाझी पशुपति जेबी निर्माण कम्पनीले गर्दैछ। 2077 साल असारमा 26 करोड लागतमा 20 महिनामा काम सक्ने गरी सम्झौता भएको थियो। सम्झौता अनुसार 2078 साल फागुनमा काम सम्पन्न भइसक्नुपर्ने हो, तर अहिलेसम्म जम्मा 70% काम भएको छ। यसरी निर्माणमा भएको ढिलाइको प्रत्यक्ष मारमा स्थानीय तथा यात्रुहरू परेका छन्।
यहाँ चाहिँ हामी चाहिँ रोडको बिच बिचबाट हिँड्नु परेको छ नि त, यो पैदल यात्राहरू गर्ने नभएको भएर अब यो चाहिँ छुट्टै बनिदिएको भए चाहिँ हामी जस्तो स्टुडेन्टहरूलाई अनि त्यो बुढो बुढो मान्छेहरू हिँड्नुहुन्छ नि उहाँहरूलाई नै सजिलो हुन्थ्यो, सानो सानो बच्चाहरूलाई पनि सजिलो हुन्थ्यो होइन। अब त्यो नभएको हुनाले गर्दा चाहिँ अलि हामीलाई गाह्रो नै भएको छ।
4 किलोमिटर बाटोको लागि 4 वर्षदेखि चाहिँ त्यत्तिकै हुँदा हुँदै हुँदा हुँदै बल्ल बल्ल यत्तिको बाटो चाहिँ भयो। फुटपाथ पनि अलिअलि गरेर बनाएको थियो, फेरि खानेपानी आयो, खानेपानीले यो बिगार्यो, फेरि यो विद्युतको अन्डरग्राउन्डिङको आयो, त्यो भयो। अब यस्तो अप्ठ्यारो छ, वृद्ध वृद्धा बालबच्चाहरू यस्तो अशक्तहरूको लागि साह्रै अप्ठ्यारो भएको छ। अब यो खै कुनै पनि निकायले ध्यान नदिया हो कि के हो कि, अब अवस्था यस्तो छ, देखिहाल्नु भएको छ।
समयमै निर्माण सम्पन्न नहुनुमा मुख्य दोष निर्माण कम्पनीकै छ। निर्माण कम्पनीका लापरवाही विरुद्ध स्थानीयले पटक पटक सडकमा धरना बसे पनि सुनवाई भएन। चालु आर्थिक वर्षको बजेटमा यो सडक योजनामा नपरेपछि निर्माण नै अल्पत्र पर्ने अवस्था आएको छ।
यो गत आबसम्म क्रमागत रूपमा रहेको थियो होइन। यसपालि चाहिँ अब यो LMBS system हुँदो रहेछ अर्थ मन्त्रालयको, त्यो चाहिँ त्यसमा चाहिँ यसपालि चाहिँ समेटेको छैन। अनि यो समय नसमेटेको कारणले गर्दाखेरि हामीलाई चाहिँ यसपालि अब बजेट रोकिएको नै भन्नुपर्छ त्यसलाई।
निर्माण सम्पन्न भएको सडक खण्डमा पनि खाल्डाखुल्डी परेका छन्। जेब्रा क्रसिङ र फुटपाथ नहुँदा पैदल यात्रुले समस्या बेहोर्नु परेको छ। समयमै निर्माण नहुने र निर्माण भएको खण्ड पनि गुणस्तरीय नभएका कारण यात्रुहरूले कहिलेसम्म शास्ति बेहोर्नु पर्ने हो टुङ्गो छैन।
विभिन्न बहाना देखाउँदै लामो समयसम्म सडक अलपत्र पारेको निर्माण कम्पनीले फेरि पनि यही कुरालाई बहाना बनाएर काम अलपत्र पार्नुहुन्न। समयमा काम सम्पन्न गरी एकमुष्ट भुक्तानी लिनका लागि निर्माण कम्पनीले बिल पेश गर्नुपर्ने देखिन्छ। हिरालाल आचार्य, ग्यालेक्सी फोके, चितवन।
तुलसीपुर प्रहरीले नेपाल कम्युनिस्ट पार्टी बहुमतको नाममा चन्दा माग्ने दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय तुलसीपुरले पक्राउ पर्नेलाई आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सल्यानका धनराज परियार र चन्द्रप्रकाश विक हुन्। पेसाले उनीहरू दुवैजना पत्रकार हुन्। उनीहरूले नेकपा बहुमतको लेटर प्याड प्रयोग गरी विभिन्न व्यक्तिहरूसँग जबरजस्ती चन्दा मागेको आरोप छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार विभिन्न व्यक्तिहरूसँग 17 लाख रुपैयाँ जबरजस्ती चन्दा उठाएको फेला परेको हो।
आपराधिक लाभ सम्बन्धी कसुरमा हिजो मात्रै दुईजना व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ र यसमा 2079 चैत 3 गतेदेखि नै धेरैजना पीडितहरू पीडित बन्दै आउनुभएको थियो। उहाँहरूलाई एक्सटोर्सन गरिएको थियो, उहाँहरूलाई चन्दा मागेर पत्र पठाइएको थियो। पत्र पठाउँदाखेरि कसैलाई वाट्सएप मार्फत पत्र पठाइदिएको थियो भने कसैलाई म्यासेज गरेर पनि उहाँहरूले कम्युनिकेट गर्नुभएको थियो र कसैलाई चाहिँ फिजिकल्ली मान्छे आफै गएर पनि कोही मार्फत पत्र छोड्नु भएको थियो।
उनीहरूले मागे जति चन्दा नदिए घरमा बम विस्फोट गराउने, हात खुट्टा भाँच्ने र ज्यान मार्ने जस्ता धम्की दिएर चिठी र मोबाइल सन्देश समेत पठाउने गरेका थिए। उनीहरूको कोठाबाट एक थान कम्प्युटर, एक थान प्रिन्टर, एक थान मोबाइल, एक थान चेक, 153वटा नेकपा बहुमत लेखिएका लेटर प्याड र छाप बरामद गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो।
एकपटक चिठी आयो, 3 पटक मलाई उसले फोन गर्यो, 2-3 पटक। त्यसै दिन मलाई फोन गर्यो, मैले सकेन उठाउन डरले। त्यो चिठी त्यस्तो छ, अब के भनेर बोल्नु मैले भनेर उसँग म बोल्न सकेन। अनि पछि मलाई धेरै दिनपछि उसले म्यासेज गर्यो, म्याडम काम गर्यो कि नै भनेर भन्यो। अनि मैले केही गरेन। फेरि पनि तपाईँले किन मान्छे लगाइरहनु भएको छ, अनि तपाईँले किन काम सुन्नु भएको छैन, अनि मान्छेहरूलाई किन लगाइरहनु हो भनेर भन्यो। भनेपछि मैले हुन्छ, तपाईँले भनेको हुन्छ, म दिन्छु भनेर भने।
नेपाल प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँ, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, नेपाल प्रहरी प्रदेश कार्यालय भैरहवा रूपन्देही र जिल्ला प्रहरी कार्यालय दाङको सहयोगमा यो घटना बाहिरिएको हो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। क्याम्पसको ताला तोडेर अध्यापन गराएको विषयमा विवाद हुँदा नवलपरासी पश्चिमको बेलटारी विद्यार्थी र प्रहरीबीच झडप। स्थिति नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर, 30 विद्यार्थी घाइते। महामारीको रूप लिएको लम्पी स्किन संक्रमणले हिमाली क्षेत्रका याकचौरीमा समेत प्रत्यक्ष असर। पहिलो पटक महामारी देखा परेपछि दुध उत्पादनमा समेत उल्लेख्य गिरावट। सङ्खुवासभा जिल्ला कारागारमा मृत्यु भएका दुई कैदीका आफन्तद्वारा निष्पक्ष छानबिनको माग। घटना शङ्कास्पद भएको र प्रहरीको मिलेमतो भएको आशंका। र निर्माण कम्पनीले ठेक्का कबोल गरेको 6 वर्ष बितिसक्दा पनि भरतपुर बाइपास सडक विस्तारको काम सम्पन्न भएन। ठेक्का लिई विभिन्न बहानामा समय लम्ब्याउने प्रवृत्तिले यात्रुहरू मर्कामा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।